प्रधानमन्त्री दाहालले एक वर्ष कार्यकालको समीक्षासहित राष्ट्रका नाममा आज सम्बोधन गर्नुहुँदै संघीयता कार्यान्वयनसँग जोडिएका महत्वपूर्ण कानून बनाउन भने असफल। किराँत समुदायले हर्षोल्लासका साथ आज उधौली पर्व मनाउँदै मानव जीवन र प्रकृति बीचको अनन्याश्रित सम्बन्धलाई उधौली पर्वले थप उजागर गरेको राष्ट्रपति पौडेलको भनाई। इजिप्टद्वारा गाजामा जारी युद्ध अन्त्यका लागि प्रस्ताव, वेस्ट ब्याङ्क र गाजालाई एकै सरकारले शासन गर्नुपर्ने उल्लेख। र नेपाल सुपर लिग फुटबल NSL मा आज ललितपुर सिटी FC र काठमाडौँ रेन्जर्स भिड्ने।
प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रका नाममा आज सम्बोधन गर्दै हुनुहुन्छ। आफू नेतृत्वको सरकारको कार्यकाल एक वर्ष पूरा भएका अवसरमा प्रधानमन्त्री दाहालले सो अवधिमा भएका काम कारबाहीको समीक्षासहित राष्ट्रका नाममा सम्बोधन गर्न लाग्नु भएको हो। मुलुकको कार्यकारी प्रमुखका रूपमा तेस्रो कार्यकाल सम्हालेका प्रधानमन्त्री दाहालले सुरुवाती चरणमा सुधारका केही पहल कदमी लिए पनि सुशासनका सवालमा प्रगति हासिल हुन नसकेको भन्दै आलोचना भइरहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरण, सुन तस्करी नियन्त्रणमा सरकारले सुधारको संकेत देखाएको थियो। नागरिकता विधेयक पारित एवं मिटर ब्याज सम्बन्धी कानून बनाएर पीड़ितको पक्षमा केही मलहम लगाउने काम गरेको थियो। यद्यपि संक्रमणकालीन न्याय सम्बन्धी विधेयक अझै टुङ्गिन सकेको छैन भने निजामती कर्मचारी सेवा सम्बन्धी कानून र प्रहरी समायोजनका लागि प्रहरी ऐन संशोधन हुन नसक्दा प्रदेश सरकारले प्रभावकारी रूपमा काम गर्न सकेका छैनन्। यसले संघीयता र विकेन्द्रीकृत शासन व्यवस्थाकै उपहास गरेको छ। प्रधानमन्त्री भए लगत्तै दाहालले संघीयताको प्रभावकारी कार्यान्वयन आफ्नो पहिलो प्राथमिकता रहेको बताउनु भएको थियो। एमाले राष्ट्रिय स्वतन्त्र पार्टी सहितका दलको समर्थनमा गत पुसमा प्रधानमन्त्री दाहालले 2 महिनामै कंग्रेस नेतृत्वको लोकतान्त्रिक गठबन्धन बनाउनु भएको थियो। दाहालकै प्रयासमा गत असारमा माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा र नेत्रविक्रम चन्द नेतृत्वको नेकपा सहित समाजवादी मोर्चा बनेको थियो। सरकारमा रहेर दिगो आर्थिक विकास, सुशासन एवं भ्रष्टाचार निवारण भन्दा पनि गठबन्धन टिकाउन केन्द्रित भएको भन्दै आलोचना भएको छ।
किराँत समुदायले हर्षोल्लासका साथ आज उधौली पर्व मनाउँदैछन्। मानिस, जनावर तथा चराचुरुङ्गी लेकतिरबाट बेसी झर्ने समय भएको संकेत गर्न तथा अन्नबाली भित्र्याएको खुसियालीमा किराँत समुदायले उधौली पर्व मनाउने गर्छन्। पूर्वी पहाडी जिल्ला भोजपुर, धरान, सुनसरी, उदयपुर, खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बु एवं काठमाडौँ समेत पछिल्लो समय यो पर्व मनाउने गरिएको छ। उधौलीका अवसरमा सबै आफन्त भेला भएर सुख दुःख सार्दै संस्कृति झल्काउने पोसाकमा हातमा झ्याम्टा, ढोल, चमर र सेउली लिएर साकेला नाच्ने प्रचलन रहिआएको छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले किराँत समुदायको महान पर्व उधौलीले मानव जीवन र प्रकृति बीचको अन्योन्याश्रित सम्बन्धलाई थप उजागर गर्न सहयोग भएको बताउनु भएको छ। राष्ट्रपति पौडेलले प्रकृतिसँग अभिन्न सम्बन्ध रहेको किराँत समुदायको सो पर्वले नेपालका सबै जात जातिबीच आपसी सद्भाव अभिवृद्धि गर्नका लागि पारिवारिक, सामुदायिक र सामाजिक एकता कायम राख्न सहयोग पुग्ने विश्वास पनि व्यक्त गर्नुभएको छ। यसैबीच योमरी पुन्नी नेवार समुदायमा आज हर्षोल्लासका साथ मनाइँदैछ। धान्य पूर्णिमाका रूपमा पनि प्रचलित यो पूर्णिमालाई नेवारी समुदायको प्रमुख चाडका रूपमा लिने गरिन्छ। नेपाल भाषामा यो भनेको मनपर्ने र मरी भनेको रोटी र मिठाई हो। सबैलाई मनपर्ने भएकाले नै यसको नाम योमरी राखिएको संस्कृतिविदहरूको भनाइ छ। चामलको पिठो, चाकु, तिल, मासु, गुदपाक र खुवाबाट योमरी बनाउने प्रचलन रहेको छ। नेवार समुदायमा आफैले उत्पादन गरेको अन्न तथा ढुकुटी पूजा गरी मात्र खाने चलन अनुसार योमरी पुन्नी मनाइन्छ। यसलाई न्वागीका रूपमा समेत लिने गरिएको छ। यसैबीच आजै 20औं ज्यापु दिवस पनि मनाइँदैछ।
जनता समाजवादी पार्टी जसपाको केन्द्रीय कार्यकारिणी समितिको बैठक आज बस्दैछ। पार्टीको राजनीतिक समितिको बैठक तथा आगामी माघमा हुने भनिएको राष्ट्रिय सभा निर्वाचनको उम्मेद्वार चयन लगायत विषयमा छलफल गर्न बैठक बस्न लागेको हो। केन्द्रीय कार्यकारिणी बैठक ललितपुरको बालकुमारी स्थित पार्टी कार्यालयमा बिहान 11 बजे बस्ने जसपाका प्रवक्ता मनिष कुमार सुमनले जानकारी दिनुभयो। आगामी 25 गतेदेखि काठमाडौँमा सुरु हुने पार्टीको राजनीतिक समितिको बैठक, 27 गतेदेखि सुरु हुने केन्द्रीय समितिको बैठकको तयारी तथा पार्टीका केन्द्रीय समिति सदस्यको जिम्मेवारी बाँडफाँड लगायत विषयमा समेत छलफल हुने सुमनले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसंग। इजिप्टले गाजामा युद्धविरामका लागि सरोकारवाला सबै पक्षसँग विभिन्न विकल्पसहितको प्रस्ताव अघि सारेको छ। गाजा क्षेत्रबाट इजरायल बाहिरिनुपर्ने, एक अर्काका बन्दी रिहाई एवं वेस्ट ब्याङ्क र गाजालाई एकै सरकारले शासन गर्ने लगायतका विकल्पसहित इजिप्टले युद्धविरामको प्रस्ताव गरेको हो। गाजासँग सीमा जोडिएको इजिप्टले मध्यस्थताको प्रयाससहित इजरायल, हमास, समूह अमेरिका र युरोपियन युनियन समक्ष युद्धविरामको प्रस्ताव गरेको समाचार संस्था अल जजिराले जनाएको छ। गाजाबाट पूर्ण रूपमा इजरायल बाहिरिनुपर्ने र हमासले पनि बन्धक सबैलाई रिहा गर्नुपर्ने जस्ता प्रस्ताव इजिप्टले गरेको छ। प्यालेस्टाइनमा वेस्ट ब्याङ्क र गाजालाई एकै सरकारले शासन गर्ने गरी इजिप्टले युद्धविरामको प्रस्ताव गरेको अल जजिराले जनाएको छ। पहिलो चरणमा हमासले बन्धक रिहा गर्ने र इजरायलले पनि प्यालेस्टाइनी कैदी छाड्ने प्रस्ताव गरिएको छ। यस्तै दोस्रो चरणमा हमासले नियन्त्रणमा लिएका सबै इजरायली सैनिक महिलालाई छाड्नुपर्ने प्रस्ताव गरिएको छ।
अब खेल प्रसंग। नेपाल सुपर लिग फुटबल NSL को एलिमिनेटर खेलमा आज ललितपुर सिटी FC र काठमाडौँ रेजर्स प्रतिस्पर्धा गर्दैछन्। भ्याली डर्बी अन्तर्गतको खेल दशरथ रंगशालामा साँझ 5:30 बजे सुरु हुनेछ। दुवै टोली आज जित निकाल्दै दोस्रो क्वालिफायरमा पोखरा थन्डर्सको सामना गर्ने योजनामा छन्। अन्तिम खेलमा ललितपुर सिटीलाई 1-0 हराएपछि काठमाडौँ रेजर्सले प्लेअफमा स्थान बनाएको थियो। लिग चरण तेस्रो स्थानमा रहँदै समाप्त गरेको काठमाडौँले 8 खेलमा 3 जित र 3 बराबरी गर्दै 2 खेलमा हारको नतिजा निकालेको थियो। सुरुवाती 6 खेलमा अपराजित ललितपुर त्यसपछिका 2 खेलमा पराजित भए पनि चौथो भएर प्लेअफमा स्थान बनाउन सफल भएको हो। दुवै टिमका प्रशिक्षक र कप्तानले आफ्नो टिम फाइनल पुग्ने र उपाधि जित्ने दावी गरेका छन्।
र इन्डिया र साउथ अफ्रिका बीच दुई खेलको टेस्ट सिरिज आज सुरु हुँदैछ। साउथ अफ्रिकाको सेन्चुरियनमा हुने बक्सिङ डे टेस्ट दिउँसो 1:45 बजे सुरु हुनेछ। इन्डियाले इङ्ल्यान्ड, न्युजिल्यान्ड र अस्ट्रेलिया सहित अन्य एसियाली टोलीलाई उनीहरूकै मैदानमा पराजित गरे पनि हालसम्म साउथ अफ्रिका विरुद्ध उसको मैदानमा कुनै टेस्ट सिरिज जित्न सकेको छैन। यो सिरिज दुवैका लागि वर्ल्ड टेस्ट च्याम्पियनसिपको फाइनल पुग्नका लागि महत्वपूर्ण मानिएको छ। इन्डियाले हालसम्म साउथ अफ्रिका विरुद्ध उसको घरमा 8 टेस्ट सिरिज खेलेको छ, जसमध्ये सुरुवाती 4 सिरिजमा साउथ अफ्रिका विजयी हुँदा इन्डिया 2010मा पहिलोपटक सिरिज बराबरी गर्न सफल भयो। त्यसपछि खेलिएका 3 टेस्टमा इन्डिया पराजित भयो। दुई टोलीबीच हालसम्म समग्रमा 15 टेस्ट सिरिज हुँदा इन्डियाले 4 र साउथ अफ्रिकाले 8 सिरिज जितेका छन्। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। प्रधानमन्त्री दाहालले एक वर्षीय कार्यकालको समीक्षासहित राष्ट्रका नाममा आज सम्बोधन गर्नुहुँदै संघीयता कार्यान्वयनसँग जोडिएका महत्वपूर्ण कानून बनाउन भने असफल। किराँत समुदायले हर्षोल्लासका साथ आज उधौली पर्व मनाउँदै मानव जीवन र प्रकृति बीचको अनन्याश्रित सम्बन्धलाई उधौली पर्वले थप उजागर गरेको राष्ट्रपति पौडेलको भनाई। इजिप्टद्वारा गाजामा जारी युद्ध अन्त्यका लागि विभिन्न विकल्प सहितको प्रस्ताव, वेस्ट ब्याङ्क र गाजालाई एकै सरकारले शासन गर्नुपर्ने उल्लेख। र नेपाल सुपर लिग फुटबल NSL मा आज ललितपुर सिटी FC र काठमाडौँ रेजर्स भिड्ने। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।